देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
मित्रहरू, हामी इतिहासको कालखण्डमा एउटा नयाँ मोडमा आइपुगेका छौँ। नेपालमा संविधान जारी भएर पनि त्यो संविधान कुनै पनि हालतमा लागू हुने अवस्था छैन। त्यसको मुख्य कारण के हो भने यो संविधान नेपाली जनतालाई पनि मन परेको छैन, राजालाई पनि मन परेको छैन, भारतलाई पनि मन परेको छैन र देश टुक्र्याएर विखण्डन गर्ने कारणले चीनलाई पनि यो संविधान मन परेको छैन। त्यसले गर्दा यो संविधान लागू हुने अवस्थामै छैन। यस्तो बेलामा जसरी अवैधानिक तरिकाले अन्तरिम संविधानद्वारा राज संस्थालाई हटाइएको नाटक मञ्चन गरिएको थियो, तर आज समय बदलेको छ। आज श्री 5 महाराज विराट सरकारलाई काठमाडौँवासीहरूले पनि राजाकै हैसियतमा, सरकार राष्ट्र प्रमुखकै हैसियतमा जुन स्वागत गरे, त्यस पछाडि दोस्रो भोलि 44 देशका अन्तर्राष्ट्रिय हिन्दू प्रतिनिधिहरूले, शङ्कराचार्यहरूले, विशिष्ट विद्वानहरूले र संसारभरिका 2 अरब हिन्दूका प्रतिनिधिहरूले काठमाडौँको बनकालीमा आएर श्री 5 महाराज विराट सरकारलाई नै हिन्दू सम्राटको हैसियतले उहाँहरूले सम्मान गर्ने कार्यक्रम छ भने श्री 5 महाराज विराट सरकारबाट सम्भवतः सम्बोधन आउने अवस्था पनि आएको छ। हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय सञ्जालले जुन पत्राचार गरेको छ, पाहुनाहरू बोलाउने क्रममा श्री 5 महाराज विराज नै सम्बोधन गरेको छ, कुनै पूर्व राजा भनेर सम्बोधन गरेको छैन। हामीले बारम्बार भन्ने गरेका थियौँ कि हामीले पनि श्री 5 महाराज धिराजकै हैसियतले यो विगतका वर्षहरूमा राज संस्थाको पुनर्स्थापनाको हामीले वेटिङ गरेर बसिराखेका र त्यो अनुसारको जनमत हामीले सिर्जना गरिराखेकै हो। त्यो जनमत सिर्जना गर्ने नै क्रमको यो एउटा पाटो हो। पहिले हामीले हाम्रो पार्टीगत रूपमा 47 सालको संविधानको मिसनसँग मिलेर राष्ट्रिय जनसङ्घर्ष मोर्चासँगको सहयात्रामा, अर्थात् आज 35 दलको यो मोर्चाले हामीले राज संस्था पुनर्स्थापनाको लागि र हिन्दू अधिराज्य कायम गर्नको लागि हामी निरन्तर अविरल सङ्घर्ष गरिरहेका छौँ। सङ्घर्षको मोडालिटी अहिले हाम्रो विवेकले दुनियाँ बदल्ने खालको हुन्छ भने भोलि यिनीहरूले बढ्ता गरेर देश टुक्र्याउने र राज संस्थालाई पुनर्स्थापना गर्ने कुरामा हामीलाई बाधा पार्ने खालका कुचक्रहरू, दुष्कर्महरू गर्यो भने हामी यस्तो कथित गणतन्त्रवादीहरूको विरुद्धमा एक हातमा माला र अर्को हातमा भाला लिनका लागि हामी विवश हुनेछौँ। युवा राजा भनेको इमर्जेन्सी लाइट हो। राजा को जुन किसिमको राजा भनेको चाहिँ एक किसिमको अदृश्य शक्ति हो। त्यो शक्तिलाई नजगाइकन यहाँ राष्ट्रिय एकता कायम हुँदैन। राष्ट्रिय एकता कायम नभइकन यो देशमा विकास हुँदैन, यो देशमा शान्ति आउँदैन, कुनै पनि व्यवस्थाको समर्थन हुँदैन। त्यसैले राजा र जनता मिलेर समस्याको समाधानको मार्ग अवलोकन गर्ने कुरामा विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय सञ्जालले संसारभरिका हिन्दूहरूलाई पनि हिन्दू अधिराज्यको लागि जुन किसिमको उहाँहरूलाई यहाँ बल प्रदान गर्न आमन्त्रण गरेको छ, त्यसलाई हामी काँधमा काँध मिलाएर साथ दिएर यो सम्मेलनलाई भव्यताका साथ सफल पार्नका लागि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी 35 दलीय राज संस्थावादी हिन्दू अधिराज्यका पक्षधर पार्टीहरू, संस्थाहरू आह्वान गर्दछौँ।
हाम्रो देशमा मात्र होइन, विश्वभरि छरिरहेका हिन्दूहरूलाई समष्टिगतमा एकीकृत गर्ने उद्देश्यले भोलि हामीले जुन कार्यक्रमहरू आयोजना गरेका छौँ, त्यो कार्यक्रममा यहाँहरूले तन मन धनले सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। हाम्रो उद्देश्य एउटै मात्र हो, भोलि हुने बनकालीमा जुन हाम्रो कार्यक्रम हुँदैछ, यो कार्यक्रममा नेपाल सरकारले कुनै बेलामा 93.6% हिन्दूहरू भनेर नेपाल सरकारले नै तोकिदिएको त्यो समूहलाई हामी एकीकृत गर्न चाहन्छौँ र सम्पूर्ण नेपाली जनताहरू तन मन धन अर्पेर भोलिको कार्यक्रममा सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। राजा ज्ञानेन्द्रलाई एउटा आँखामा लिएका छौँ हामीले, एउटा आँखामा राजा हिन्दू राष्ट्रलाई हामीले लिएका छौँ।
अहिले यो मुलुकमा सनातन धर्म संस्कृति मान्ने ओमकार परिवार 94% छ, तर मुलुकको मूल कानुन संविधान धर्मनिरपेक्ष भएको छ। त्यसो भएकोले त्यो संविधान पनि वैधानिक विधि र प्रक्रियाबाट निर्माण भएको संविधान होइन। 2063 साल वैशाख 11 गते तत्कालीन श्री 5 महाराजराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारबाट पुनर्स्थापित प्रतिनिधि सभाले 2063 जेठ 4 गतेका दिन अवैधानिक ढङ्गबाट, अप्रजातान्त्रिक प्रक्रियाबाट र निरङ्कुश शैलीबाट 94% नेपाली जनताको सनातन धर्म संस्कृतिलाई निस्तेज गर्दै यो मुलुकलाई धर्मनिरपेक्ष बनाएको र राजालाई निलम्बनमा पारिएको दिनदेखि नै हामी त्यसका विरुद्ध सङ्घर्षरत नै थियौँ। हामी मध्येका केही राजनीतिक दलहरूले संविधान सभाको निर्वाचनलाई पनि प्रयोग गर्नुपर्छ भनेर निर्वाचनको दौरानमा पनि गए र अधिकांश राजनीतिक दलहरूले अवैधानिक ढङ्गबाट विधि र प्रक्रियालाई निस्तेज गर्दै हुकुमी शैलीबाट सञ्चालन हुन गइरहेको र नेपाल राज्य पक्षका विरुद्ध विदेशी भूमि दिल्लीमा 12 बुँदे समझदारी पत्र तयार पारेर विदेशीको इसारामा, विदेशीको रोहबरमा नेपालमा जनकथित जनयुद्ध र त्यसपछि 62-63 को आन्दोलनको नामाकरण गरिएर विदेशीको शक्तिका आडबाट नेपालको संस्थापन पक्ष, राजनीतिको संस्थापन पक्ष र 94% नेपाली जनताको धर्म संस्कृति, सनातन धर्म संस्कृतिलाई निस्तेज गरेको विरुद्ध हामी बहिष्कारमा थियौँ र अहिले पनि यो संविधानलाई अस्वीकार गर्ने र यो संविधानको बरखिलाफमा हामी केही राजनीतिक दलहरू लागि परेका छौँ। त्यो हुनुको मूल कारण के हो भने कुनै पनि देश, कुनै पनि समाज, कुनै पनि व्यक्ति ऊ त्यो व्यक्ति त्यो राष्ट्रको सक्षम नागरिक हुनका निम्ति उसको वैचारिक आस्था र उसको धर्म संस्कृतिप्रतिको आस्थालाई उसले सहज र ढङ्गबाट प्रयोग गर्न पाउनुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, लोकतन्त्रमा जहाँ लोकतन्त्र भनिन्छ त्यहाँ बहुमतको शासन हुन्छ र अल्पमतको कदर हुन्छ। तर यहाँ यो मुलुकमा अल्पमतले शासन गरिरहेको छ, बहुमत शासित भइरहेको अवस्था छ। त्यसो भएकोले हामीले हाम्रो दर्शन र विचारको रूपमा नेपालको संस्थापन पक्ष विश्वको राजनीतिक दर्शनको एउटा पाटो राज संस्थालाई लिएका छौँ। त्यो हाम्रो दर्शन र विचार हो। सनातन धर्म हाम्रो जीवन पद्धतिलाई निस्तेज गर्ने र हामीलाई समाप्त गर्ने जुन अहिले परिपाटी चलेको छ, मुलुकलाई धर्म निरपेक्ष बनाइएको छ, त्यसका बरखिलाफमा हामी अहिलेसम्म वैधानिक आन्दोलनमा छौँ, वैधानिक लडाइँ लडिरहेका छौँ। त्यसो भएकोले हामी सनातनीहरू कहिले पनि हिंसा, हत्या र चाहिँ विध्वंसमा विश्वास गर्दैनौँ। तर जब अन्तिम अवस्था हुन्छ, हामी अस्त्र र शस्त्रसँगै, शास्त्र र अस्त्रसँगै बोक्न पनि पछि हट्दैनौँ। त्यसो भएकोले हामीले अहिले यो चाहिँ विराट हिन्दू सम्मेलन हाम्रो 94% नेपाली जनताको र एक अरब विश्वभरिका हिन्दू बुद्धिस्टहरूको आस्था, ओमकार परिवारको आस्था, जीवन पद्धतिको रक्षाको निम्ति र हामी मानव भएर बाँच्ने हाम्रो विचार, राजनीतिक सिद्धान्त राज संस्थाको निम्ति, संवैधानिक राज संस्थाको निम्ति हामी लडिरहने र त्यसको एउटा पहिलो आयाम साङ्केतिक कार्यक्रमको रूपमा विराट हिन्दू सम्मेलनलाई लिइरहेका छौँ।
अब शान्ति देश घोषित भइसकेको र घोषित हुनु मात्रै बाँकी थियो। तर गणतन्त्रवादी साथीहरूले के गर्यो, खालि मागी खाने भाँडो मात्रै बनायो। त्यसै कारणले यो संविधान ल्याउनुको अर्थ के थियो भन्दाखेरि खालि मागी खाने भाँडो बनायो। त्यसै कारणले यस्तो किसिमको संविधान ल्यायो। अब चाहिँ सबै नेपालीलाई हिन्दीबाट के भन्छ, मूर्ख भन्छ, मूर्ख बनायो, लाटो बनायो। सबभन्दा लाटो त जनजाति नै थियो यो देशमा।
त्यसै कारणले महालाटो बनाएर तपाईँको ए हामीले गणतन्त्र ल्याउँछौँ, हामीले यस्तो किसिमको स्वतन्त्र ल्याउँछौँ, यस्तो किसिमको ल्याउँछौँ, यस्तो गर्छौँ, उस्तो गर्छौँ भनेर सपनै सपना बाँडे बाँड्दा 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 देश तहसनहस बनाइसकेको छ। त्यसै कारणले हामी के भन्न चाहन्छौँ, नेपाल राष्ट्रवादी पार्टीको विचार के त भन्दाखेरि संवैधानिक राजतन्त्र, हिन्दू राष्ट्र कहिले पनि नमेट्ने हिसाबले चाहिँ स्थापना गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य छ। त्यसै कारणले संवैधानिक राजतन्त्र सबभन्दा छिटो ल्याउनुपर्छ, हिन्दू राष्ट्र सबभन्दा छिटो घोषणा गर्नुपर्छ।
हिन्दूहरूको एउटा महान पर्व शाही कालमा स्थापना भएका विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समिति गुरु नरहरिनाथको कृपाले राजा स्वर्गीय वीरेन्द्र सरकारको सहमतिमा एउटा विशाल योजना तयार भयो। त्यो योजना अन्तर्गत देशका विद्वानहरू छलफल गरे, देशमा किन हिन्दू राष्ट्र चाहियो, यसै त राजा छँदैछन्, राजा भएपछि त हिन्दू राष्ट्र कहलाउँछ। तर कतिपय विद्वानहरूले के भने भने यस देशमा 94% भन्दा बढी, त्यो बेलामा त झनै 98-99% थियो, अहिले आएर केही 1-आध% क्रिस्चियनहरूले हिन्दूहरूलाई, दलितहरूलाई, बौद्धिस्टहरूलाई आफ्नो पेवाको सम्पत्ति बनायो। यो पेवा सम्पत्ति बनाउँदाखेरि किन्ने मान्छे त किन्छन्, उसले पैसा दिन्छन्, डलर दिन्छन्, खलर दिन्छन्, हर चिज दिन्छन्, लोभ दिन्छन्, तर बिक्ने मान्छे नेपाली हो। किन बिक्यो त? यो देशमा बौद्धिस्टको राज थियो, यो देशमा मुसलमानलाई कहिले अवहेलना गरेका थिएन, यो देशमा हिन्दूलाई सम्मान गरेको देशमा क्रिस्चियनले किन किन्यो र बिक्ने मान्छे को हो? यसमा सोच्ने पर्ने विषय आएको छ। आज त्यसको निकाल हुँदैछ के देशमा हिन्दू राष्ट्र भएपछि राजा चाहिन्छ कि चाहिँदैन, राजा नभएको हिन्दू राष्ट्र कस्तो हिन्दू राष्ट्र हो, यो निकाल गर्ने बेला आएको छ। कतिपय पार्टीमा काङ्ग्रेसमा शशाङ्क कोइरालाले हिन्दूको लागि जनमत संग्रहको कुरा गर्नुपर्छ भने उहाँको पार्टीमा पनि विवाद भयो र उहाँलाई बोल्नु दिएन। अन्य पार्टीहरूमा पनि जहिले जहिले हिन्दूको कुरा आउँछन्, कसैले हिन्दूको नाममा त सर्वसम्पत्ति नै बेचिदियो, नेपाली जनताको 6,29,000 भोटलाई बेचिदियो। म नाम लिन चाहँदैन, तपाईँहरू चिन्नुहुन्छ त्यो धोखाधडी मान्छे को हो, कुन पार्टी हो, म त्यसको विरोध गर्न चाहँदैन। सबर्नु चाहन्छ भने त्यो मान्छे पुनः राज संस्थातिर फर्कोस्, हिन्दूवादी राजतिर फर्कोस्, हामी सम्मान गर्न चाहन्छौँ। होइन भने यो महाधिवेशनले, यो विराट हिन्दू सम्मेलनले यिनका तालुमा आलु फलाउनेछ, यो पक्का कुरा हो, यो प्रतिज्ञा हो।
विश्व हिन्दू महासंघलाई गायब गर्नको निमित्त र हिन्दूहरूलाई एकता गराउनको निमित्त यो राजनीतिक संयन्त्र हामीले चाहिँ बनाएका हौँ र राज संस्था चाहनेहरू र हिन्दू एकतालाई मजबुत बनाउनेहरूको यो जमघट हो।
सर, यो 35 दलले जुन सपोर्ट गरिराखेको छ विश्व हिन्दू महासङ्घलाई, त्यसमा राजालाई सपोर्ट गरिरहेको कि विश्व हिन्दू महासङ्घलाई?
दुइटैलाई, राज संस्थालाई पनि, राजा सहितको हिन्दू।
भनेपछि राजा सबका साझा भन्ने एउटा उक्ति छ र यो हिन्दूहरूले मात्र राजालाई अँगाल्न खोजेको हो या अरू सम्पूर्ण नेपालीमा रहेका जति पनि धर्मावलम्बीहरू छन् तिनीहरूले पनि मान्ने गरेको छ?
होइन, सबैले मान्ने, सबै राजा त सबैको साझा हुन्छन्, सबै धर्मावलम्बीहरू हिन्दू नमान्नेलाई पनि नमान्नेको पनि राजा हो होइन। तर हाम्रो मान्यता के हो भने अब धर्मनिरपेक्षता बनाइएको छ, त्यसलाई हिन्दू सापेक्ष नेपाल, हिन्दू अधिराज्य नेपाल बनाइयोस् भन्ने हाम्रो उद्देश्य हो। त्यो भित्र सबै जात जाति, सबै धर्मावलम्बी सबै भाषाभाषी हट्नेछन्, सबैलाई सम्मानजनक रहनेछन् सबै त्यसभित्र। सबैको लागि राष्ट्र संस्था र सबैको लागि हिन्दू राष्ट्र मात्रै, नाम मात्रै हिन्दू अधिराज्य नेपाल राख्न चाहेको।
यो विराट विश्व हिन्दू अन्तर्राष्ट्रिय सम्मेलनले हिन्दू जुन अहिले जति 85% हिन्दूहरू यो देशमा छन् तिनीहरू अहिले पिछडिएको वर्ग जस्तै भएर बसेका छन्।
हजुर हजुर हो,
के यसको उसलाई पुरा गर्ला त यो सम्मेलनले?
अब हामी गराउनु परिरहेको छ। म पनि त्यहाँ विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रिय सदस्य बनेको छु र त्यसलाई सुधार गरेर लाने र सबैलाई समेट्ने काम गर्ने त्यहाँ नीति एउटा बनाउने हामीले उद्देश्य छ।
हस्, धन्यवाद।